तपाईले आफ्नो बाथरुममा गर्न नहुने कामहरू, आफ्नो बाथरुममा यी कामहरू गर्दै नगर्नुहोला। सहरी सभ्यताले बदलिँदै बदलिँदै हामी पाश्चात्यमुखी बन्दै गएका छौँ। हाम्रो समाजमा सुखका भौतिक प्रसाधनहरूको यथेष्ट प्रयोग गर्ने चलनहरू बढ्दै गएको छ। यो सामान्य हुँदै गएको छ, हैन? यो अब विकासलाई तर कसैले रोकेर रोक्न सक्ने कुरा पनि भएन। तर यो क्रममा घरका हरेक बेडरुममा अट्याच बाथरुम बनाउन प्रचलन बढ्दै गएको अहिले एकदमै धेरै देखिन्छ। आफ्नो घर, आफ्नो बेडरुम, आफ्नो मर्जी, तर केही कुराहरू विचार भने पुर्याउनु पर्छ है, नत्र धेरै प्रकारका अशुभताहरू हुन्छन्। तपाईले मेरो बाथरुम भनेर मेरो बेडरुमभित्र आफ्नो पर्सनल बाथरुम बनाउनु भएको छ भने, हैन, अट्याच बाथरुम बनाउनु भएको छ भने धेरै कुरा विचार गर्नुपर्छ। पहिलो कुरा त बाथरुमले सकारात्मक ऊर्जाका लागि बहुतै ठुलो महत्त्व राख्छ। पहिलो कुरा त बाथरुममा वास्तुका विषयमा ध्यान नराखी अगाडि बढ्दा, ध्यान नदिँदा तपाईको वित्तीय समस्या भनेको आर्थिक परेशानी तपाईको घर र तपाईलाई धेरै भोग्नुपर्ने हुन्छ। स्वास्थ्यको मामलामा पनि अनेकन प्रकारका नोक्सानीहरू बेहोर्नुपर्ने हुन्छ। वास्तुशास्त्रले प्रष्ट भनेको छ यो कुरा। त्यसमा पनि अट्याच, मेरो बाथरुम, आफ्नो बाथरुम भनेर हामी जुन बेडरुमसँगै बेडरुमभित्रैबाट प्रवेश गर्न मिल्ने हामी अट्याच बाथरुम बनाएका हुन्छौँ नि, हो, यसमा केही कुराको ध्यान दिएन भने बहुत ठुलो समस्या र सङ्कट दिने कुरालाई हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। किनभने अट्याच बाथरुम टोयलेट बनाएर मात्र हुँदैन, नियमको पालना पनि गर्न सक्नुपर्छ। विदेशतिरको देख्यौँ हामीले, हैन, बाहिरको विकासलाई देख्यौँ, हैन, सुख सुविधा भौतिक सुविधासँग जोडिएर देखेका कुराहरू हामीले त्यसलाई स्वीकार्दै ल्यायौँ, अनुसरण गर्दै आयौँ। तर बेडरुमसँग जोडिएको अट्याच टोयलेट बाथरुम हुने घरमा कैयन प्रकारका सावधानीहरू अपनाउनु पर्ने हुन्छ भन्ने कुरामा हामीले विचार पुर्याउँदैनौँ। नत्र तपाईलाई आय आम्दानीमा ठुलो सङ्कट तथा तपाईको स्वास्थ्यमा, तपाईको परिवारको स्वास्थ्यमा अनेकन प्रकारका गडबडी लगायतका अनगिन्ती समस्याहरू भोग्नुपर्ने हुन सक्छ। मेरो प्यारे महोदय, मेरो कुरा माने नमान्नुस्, माने मान्नुस्, नमाने नमान्नुस्, वास्तुशास्त्रले यही भनेको छ। विशेष गरी जसले अट्याच टोयलेट बाथरुम बनाएर प्रयोग गर्ने गर्नुभएको छ, जसको दम्पतिको बेडरुमभित्र अट्याच बाथरुम छ, त्यो पति पत्नीको सम्बन्धमा समस्या आउने गरेको एकदमै धेरै देखिन्छ, एकदमै धेरै देखिन्छ। कैयन मित्रहरूले मलाई प्रश्न सोध्नुहुन्छ, हैन, मैले व्यक्तिगत रूपमा पनि त्यस्ता धेरै पात्रहरू देखेको छु, हैन, जसको एउटा कारण अट्याच बाथरुम पनि हो। अट्याच बाथरुम भएकाहरूले राति सुत्दा गोड्यानतर्फ टोयलेट बाथरुम पारेर कहिल्यै पनि नसुत्नुहोला। लोग्ने स्वास्नीको कहिल्यै कुरो मिल्दैन, सधैँ झगडा भइराख्छ। एउटा कुरा, कहिल्यै पनि अट्याच बाथरुम टोयलेट बनाएको घरमा सुत्दाखेरि टोयलेटतर्फ पैताला वा खुट्टा पारेर सुत्दै नसुत्नुहोला, हैन। यस्तो बेडरुम वा बाथरुम प्रयोग गर्ने दम्पतिको सम्बन्ध धेरै टिक्दै टिक्दैन लेखेर राख्दा हुन्छ। विश्वास नलागेर फलानो मितिमा फलानो यस्तोले भनेको थियो, फलानोले यस्तो भनेको थियो भनेर लेखेर राख्नुहोस्। फलानो मितिमा यो मान्छेले यो भनेको थियो भनेर देखिन्छ। दोस्रो कुरा सुन्नुहोस्, यदि तपाईको घरमा अट्याच बाथरुम टोयलेट छ भने बाथरुमपट्टि खुट्टा पैताला पार्न भएन एउटा कुरा भने, दोस्रो कुरा टोयलेटको ढोका हमेसा बन्द हुनु पर्यो। बेडरुमको ढोका त लागेको हुन्छ, हैन, तर बाथरुम टोयलेटको ढोका लागेको हुन्न धेरै मान्छेहरूको। राति प्रयोग गर्न सहज होस् भनेर राति खुल्लै राख्ने बानी हुन्छ धेरै मान्छेहरूको, विशेष गरी अट्याच टोयलेटको कुरा। सुतेको समयमा, सुत्ने समयमा बिर्सेर पनि बाथरुम टोयलेटको ढोका खुल्ला नराख्नुहोला। यो त अट्याचको सवालमा मात्रै नभएर बाहिरी बनाएका टोयलेट बाथरुमहरू पनि प्रयोगको समय अवधि बाहेक भित्र छिर्ने र बाहिर आउने समयभन्दा अरू समयमा जहिले पनि टोयलेट बाथरुमको ढोका बन्द राख्ने बानी बसाल्नुहोला। तपाईँको बानी छैन यो। धेरै पटक मैले पनि भनेको छु, तपाईँलाई जानकारी पनि छ, तर पनि तपाईँ आफूले वास्ता गर्नुहुन्न। जुन घरका दम्पतिले अट्याच टोयलेट बाथरुमको ढोका खुल्लै राखेर सुत्ने गर्छन् नि, ती घरका दम्पति बीचमा पनि जहिले पनि एकले अर्काको कुरा स्वीकार्न नसक्ने, वाद विवाद मात्रै हुने, अनावश्यक वाद विवाद हुने, श्रीमान बोल्यो श्रीमतीलाई त्यो कुरा चित्त नबुझ्ने, श्रीमती बोल्यो श्रीमानलाई त्यो कुरा चित्त नबुझ्ने, यो दाम्पत्य जीवनमा एकअर्काको बोली नै झर्को लाग्ने यहाँसम्म समस्या आउन सक्छ। कतिपय अवस्थामा त सम्बन्ध विच्छेद गराउने कारण यो पनि हुन सक्छ। मेरो प्यारे महोदय, होसियार रहनुहोला, मलाई गाली गर्न हतार नगर्नुहोस्। वास्तुशास्त्रले प्रष्ट रूपमा भनेको कुरा हो, जसले आफ्नो अट्याच टोयलेट बाथरुमको ढोका ओपन राखेर सुत्ने गर्छ नि, उसको घरको आर्थिक स्थितिमा पनि भारी गिरावट आउन सक्छ, आर्थिक स्थिति बिग्रन थाल्छ। त्यसैले यसो गर्न भएन। टोयलेट वा बाथरुमको ढोका त नन अट्याचको पनि बन्द राख्ने गर्नुहोला। मैले अघि पनि भने यो कुरा धेरै अगाडिदेखि तपाईलाई जानकारी गराउँदै आएको छु। सिधा डाइरेक्ट है भन्ने भएर कति मित्रहरूले कस्तो आदेश दिएको भनेर भन्नुहुन्छ, कृपया त्यसो होइन, अशुभता तपाईमा नहोस् भन्ने मेरो चाहना हो। यो प्रस्तुतिको शैलीको कारणले तपाईलाई त्यस्तो लागेको भए मलाई माफी दिनुहोला। डाइरेक्ट भनेको किन हो भने यसको अशुभता धेरै नै हुन्छ। सकेसम्म घरमा अट्याच टोयलेट बाथरुम नबनाउनुहोस् भन्छु। मैले त बनाएको छैन मेरो घरमा त, किनभने वास्तु दोषको कारण बन्छ। सबै वास्तु मिलाउनु भएको छ भने पनि तपाईँ घरमा अट्याच टोयलेट छ भने त्यो वास्तु दोषको एउटा कारण बन्छ। एकदमै सतर्कता धेरै अपनाउनु पर्ने हुन्छ। अट्याच टोयलेट बाथरुम बनाउनेहरूले हैन, म तपाईँलाई एउटा सरल उपाय दिन्छु। जसले अट्याच टोयलेट बाथरुम बनाउनु भएको छ, के गर्ने त, बनाइसक्नुभयो, के गर्ने त भन्ने तपाईँमा सवाल छ भने तपाईँको घरमा वास्तु दोष तथा दुःख सङ्कट नभित्रियोस् भन्नका लागि तपाईँले एउटा काँचको कचौरा किनेर ल्याउनुहोस्, त्यसमा सिधे नुन भरेर बाथरुमको एउटा कुनामा, बाथरुम प्रयोग गर्दाखेरि, नुहाउँदा, कपडा धुँदा, कुनै पनि काम गर्दाखेरि त्यो सिधे नुनको भाँडामा पानी नपर्ने गरी एउटा कुनामा मिलाएर राख्नुहोस्। काँचको कचौरामा नुन हालेर राख्नुहोस् है तपाईँले। र कचौरा छोप्न ढाक्न पाइन्न नि, फेरि पानी नपर्ने गरी अलिकति हाइटमा मिलाएर राख्नुहोस् बरु त्यो कचौरा हैन, काँचको कचौरा भरि सिधे नुन भरेर राख्ने र एक हप्तापछि त्यो नुन टोयलेटमा फ्लस गरेर बगाइदिने अनि फेरि अर्को नुन भरेर राख्ने। यसले तपाईँको अट्याच बाथरुममा हुने दोषहरू दूर गर्नमा मद्दत गर्छ। यो उपाय गर्नुहोस्। यदि तपाईँको घरमा अट्याच बाथरुम टोयलेट छ भने तपाईँले यो उपाय गरेर हेर्नुहोस्। यसले वास्तुसँग सम्बन्धित समस्यालाई दूर गर्नमा केही हदसम्म मद्दत गर्दछ। यो तपाईँका लागि उपाय भयो, समाधान भयो। अर्को कुरा, टोयलेट अट्याच होस् अथवा नन अट्याच होस्, जुनसुकै होस्, अट्याच नन अट्याच जुन भए पनि टोयलेट सिट हमेसा बन्द राख्ने गर्नुहोस्। प्रयोग गर्ने बेलामा बाहेक अरू समयमा सधैँ बन्द गरेर राख्ने बानी बसाल्नुहोस्, किनकि यसबाट नेगेटिभ इनर्जी प्रभावित भइराख्ने भएको कारणले गर्दाखेरि तपाईँले टोयलेटको मुख जहिले पनि बन्द। अब भन्यो भने कस्तो ठाडो बोलेको भन्ने लाग्ला हैन, तर हामी के गर्छौँ, टोयलेटको प्यान पनि ओपनै राख्छौँ अनि आएर ढोका पनि ओपन राख्छौँ। अनि फेरि के हुन्छ, आजभोलि सहर केन्द्रित घरहरूमा ठ्याक्कै टोयलेटको ढोका अगाडि के हुन्छ, किचन हुन्छ। हेर्नुहोस् है, त्यो नेगेटिभिटीले हामीलाई कति धेरै नोक्सानी पुर्याउँछ भन्ने कुरा त्यो तपाईँले सोचेभन्दा बढी छ कि मेरो प्यारे महोदय। हामीले त्यो कुरामा वास्ता नगरेको कारण हो, तर त्यसबाट हामीलाई धेरै नै हानि पुगिरहेको हुन्छ। त्यसकारण मेरो प्यारे महोदय, टोयलेटको कोमट प्यान बन्द राख्ने र टोयलेटको ढोका हमेसा बन्द राख्ने बानी बसाल्नुको विकल्प छैन। वास्तुशास्त्र यही भन्छ। लौ त मेरो प्यारे हजुर, विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। भिडियो मन पर्यो भने मन परेको मान्छेलाई सेयर गरिदिनुहोस्। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा फेरि भेट्न आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।